वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
साथ लेख्नु होला। आमा हजुरलाई अप्ठ्यारो होला, दाइले गर्नुहुन्छ, हजुरहरू सुन्नु होला। सपत्नी सपुत्र सपुत्रवधु भारद्वाज गोत्रोत्पन्न बहादुर वर्मा वयं सर्वे अधिकृत गोदान पत्रिका सिद्ध्यर्थम् इदं गाई हो त्यसमा यानि कानि च पापानि ब्रह्महत्या
8 बजे।
भवे नमः। प्रदक्षिणां समर्पयामि। अलिकति साथ वेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिः सर्वारिष्ट शान्तिर्भवतु। सन्तु मनोरथ शत्रूणां बुद्धिनाशस्तु मित्राय उदयस्तवः। शत्रूणां बुद्धिनाशस्तु मित्राय उदयस्तवः। बुद्धिनाशस्तु मित्राय उदयस्तवः। मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथ शत्रूणां बुद्धि दीर्घमायुः। बल्ल हामी हिन्दूले एउटा राजाले गर्थे के अरे, अब राजाले देख्न पाइयो। आरोग्य
ज्वारो ठ्याक्कै त्यसमा पर्ने रहेछ है। ज्वारो चाहिँ
हवामहे प्रियाणां त्वा प्रियपतिगुं तेगुं हवामहे वासो मम आहमजा
8 बजे।
गणेशाम्बिकाभ्यां नमः। त्यतैबाट छिरेर फेरि घुमेर गणेशाम्बिकाभ्यां नमः। मङ्गलाचरणं समर्पयामि। कर्मसाक्षिणे दीपनारायणाय नमः। नमः कमलाबाई नमस्ते जलसायिने नमस्ते। कर्मसाक्षिणे दीपनारायणाय नमः। प्रार्थना नमस्कारं च समर्पयामि। तीर्थजल थियो आमा। ल फुलले राख्नु होला। अब ओम भूर्भुवः स्वः कलशस्थित सर्वेभ्यो देवेभ्यो नमः। शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। भूर्भुवः शुभं आसनं च मया दत्तं गृहाणं परमेश्वर। ॐ भूर्भुवः स्वः गणेशाम्बिकाभ्यां नमः। गणेशाम्बिकाभ्यां नमः। पाद्यं समर्पयामि। अब यो अर्घ अम्बिकाभ्यां नमः। आचमनीयं समर्पयामि। अब पञ्चामृत गणेशाम्बिकाभ्यां नमः। यज्ञोपवीतं समर्पयामि। ॐ श्रीखण्डं चन्दनं दिव्यं गन्धाढ्यं च मनोहरं विलेपनसुरश्रेष्ठं चन्दनं प्रतिगृह्यतां गणेशाम्बिकाभ्यां नमः। पुष्पाणि माल्यादीनि च समर्पयामि। बुद्धै नमः। सिन्दूरादि सौभाग्यद्रव्याणि समर्पयामि।
यता मामा।
गोविन्द तुभ्यमेव समर्पितं ज्ञानसमुखो भूत्वा प्रसीद परमेश्वर। ॐ भूर्भुवः स्वः गणेशाम्बिकाभ्यां नमः। मोदकानि च समर्पयामि। यो जल यसो भन्नु नैवेद्य मया देव स्थापित पुरतस्तव येन मे सफलावाप्तिर्भवेत् जन्मनि।
कसरी छ त्यो पर्छ अहिले?
विचार सार परमा माद्यां जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदां जाड्यन्धकारापां हस्ते वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां मण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा। त्यो खस है, त्यही चाहिँ अब एकैचोटि घुम्नु होला घुम्नुहोस्। त्यसपछि यो हजुरले यसमा हजुरले यो घुमेर एकचोटि घुमेर
निस्किनु पर्यो।
उठेर ल सँगसँगै सबै घुम्नु होला, नसमातिने पनि घुम्नु होला है, भजन गाउँदै घुम्नु। लक्ष्मीनारायण भगवानको।
अहिले
माला सहितको पुस्तक।
उहाँ हजुरबा जानु होला उहाँ एकैछिन।
माला
भित्र कोठामा होला। यस्तो यस्तो पङ्खा छ है, यस्तो पङ्खा छ, मल्टिपलर छ। रवै नमः गुप्तां नागगन्धाभ्यां नमः प्रदक्षिणां समर्पयामि। छुरा भनेको यस्तो होइन, कपाल काट्ने छुरा। ल शालिग्राम शिवलिङ्ग केही छ घरमा छ भने घरकोलाई पनि राखेर पूजा गरौँ भनेर हो, छैन भने खोज्नु पर्छ। घरमा छ भने त्यसलाई पनि पूजा गरौँ भनेर हो। विनायकाय नमः। बलगमुत्तिरामि यमेश जातो यमस
पानी हो, त्यो जल लैजाने रे।
पहिला पहिला यो बाँध्नु। तेन बद्बली राजा दानेन्द्र महाबल तेन भिनाजु भिनाजु
अग्निकुमारं
तेन बद्बली राजा दानेन्द्र महाबल तेन त्वं प्रतिबन्धामि रक्षि मे छलमाचल। आमालाई पनि
अब
दीपक सर यसलाई यस्तो घुमाइदिनु।
चिन्तै नगरौँ। फुलेर हात जोड्ने, फुलेर हात जोड्नु। ओम नाथो
कपाल काट्ने चाहिँ यो ब्लेड मात्रै ल्याउनु, माटो फेरि लिएर पुरेर अप्ठ्यारो बनाएको।
कति हो यो नम्बर?
4 नम्बर खजुरा गाउँपालिका। पहिला त 1 थियो के अरे, अहिले 4 भयो त।
कपाल यसलाई समातेर, यसलाई समातेर यहाँ पुष्प लिएर अलिकति कपाल चाहिँ काट्ने।
गौरीलाई सम्झेर, पार्वतीलाई सम्झेर चन्द्रबिन्दु त्यही थालेको छ, थालेको। ओम शिव शिव गौरी शिव गौरी या गर्छ या तिष्ठ यावत पूजन करोमि। त्यहाँदेखि वस्त्र छोइदिने, त्यो वस्त्र यो भन्छ तिल चढाइदिने।
कतिको केरामा दुध नहाल्नु पर्ने के अरे?
नैवेद्य त हुन्न र? मैले अहिले डाइरेक्ट तारलाई कपाल गर्नु।
भाइको नि खिचिदिनु। नछुटोस् एउटै भाइ।
उसैलाई छोएर।
खै के के भनेको त तपाईँले बुझ्नु भएन र। भयो भयो भयो। प्लेटहरू खै?
टाउकोमा हो।
टाउकोमा हो?
अनि त्यो काटेको टाउकोमा हो। टाउकोमा हो कि? ओइ त्यो टाउकोमा टाउकोबाट तल सुरुबाट। सुरुमा टाउकोबाट। हो यस्तरी ल। ल लगाइदेऊ। ल अब शरीरमा पनि।
शरीरमा।
यस्तो दिदी बहिनीहरूले पनि कन्फ्युजन होला।
सब डराउँछ।
दुईटा अगरबत्ती त्यता, दुईटा अगरबत्ती यता गर्नु। त्यो चन्दनसित फुल यसो पड्काइदिनु होला चाहिँ। गन्धाक्षत पुष्पाणि समर्पयामि, नमस्करोमि। नन्दे नन्दिनी वासिष्ठि फुलले राखिदिनु। सबैको हातमा सिधा पर्यो। अब त्यो हातलाई यसो मजाले शिरमा लगाउनुहोस्। अब पाइयो। ल ल भयो। ल ल ओम गणेशाम्बिकाभ्यां नमः। आवाहनमासनं वाचमार्गं पञ्चामृतं स्नाने पुण्याश्रम गन्धनाः आवाहनमासनं वाचमार्गं पञ्चामृतं बत्ती अगरबत्ती यसो बालेर घुमाइदिनु होला। एउटा भेटी बौद्ध स्वयं प्रतिगृह्यतां चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्रात्। यसो घुमाउनु होला। श्रोत्रात् वायुः प्राणः सर्वस्व। गौर्यादि षोडश गणपति सहितं गौर्यादि षोडश मातृका षोडश मातृकाभ्यां नमः। धूपमाग नैवेद्यानि समर्पयामि। भावसो अनन्तां महादेव प्रयच्छति। ओम गणपत्यै अक्षयं पारिके नमः जयति कसनः तस्य दशकः सर्वदेवानां श्रीलवासिरिभ्यो नमः। प्रार्थना नमस्कारं च समर्पयामि। चढाइदिनु। के गर्ने हो भने यो माथि हुन्छ होइन।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा, गाउनुभयो महिमा। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। राजयोगको अभ्यासद्वारा सबै विकर्म विनाश गरे।
मनुष्य चोलाको वस्त्र फेरि जानेछौँ देवताको भेष धरी।
अमृत बेला फरिस्ता बनी वतनमा अब उड्ने गरौँ।
परम पिताको दर्शन पाई खुसी भई कर्ममा रम्ने गरौँ।
खुसी भई कर्ममा रम्ने गरौँ। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा, गाउनुभयो महिमा। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा, गाउनुभयो महिमा। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। भाग्य विधाता त्रिकालदर्शी शिव परमात्मा कल्याणकारी। ब्रह्माको तनमा प्रवेश भई दिनुभयो सत्य ज्ञान मानवलाई।
यही सत्य ज्ञान धारण गरे मानव बन्छ देव समान।
पवित्रताको शक्तिले हुन्छ यो जगतको नवनिर्माण, यो जगतको नवनिर्माण। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा, गाउनुभयो महिमा।
अब
ओहो, त्यो देवी हो, जहाँ चढाए पनि गोबरहरू त्यस्तो व्यवस्थित गरिदिएको छु मैले।
अब मुठीले मुठीले दिनु। तिनचोटि आए पनि चुप लाएर उता उता बस्नु।
गुरु
आउँछन् त्यतै।
दाहिने हातले हाल्दैन आमा, दाहिने हातले।
होइन, यहीँ आउनुहुन्थ्यो नि। कहाँ यता ढ्याप्पै आयो।
ए मगन्त नारायण।
के छिटो हुनु अहिले, अब एकछिनमा सकिन्छ अनि।
केही हुन्न।
नदेऊ भन्नु।
यसरी घुम्ने दुवैतिरबाट हाल्नुहुन्छ ल।
होइन।
बनाउनु पर्यो।
धेरै मागिरहेको
के त फेरि?
बज्ने आउने हो।
अब एकचोटि।
मैले अघि नै।
मामाले माग्नु मिलेर।
यता।
ल यता हेर्नु, यहाँ क्यामेरामा हेर्नु फेरि।
जोगी पछाडि भयो, जोगी अगाडि आउनु पर्यो।
ल भयो भयो, ल यता हेर्नु, यता हेर्नु।
अहिले पछि खिचौँ के
ल भयो। ल यहाँ हेर्नु है। के ल यहाँ हेर्नु।
हेर्छ राजु।
ल भयो। स्माइल। के भनेको
भीम शङ्ख उता छ एकचोटि। अब बत्ती बिजाउनु त्यहाँ मान्छे बस्नुपर्छ है, ढिलो हुन्छ। त्यो गर्दाखेरि के हुन्छ भन्ने कुराहरू छन्। र दुईटा तिनवटा संस्कारहरू जन्मको एउटा बाहेक बाँकी रहेका 12वटा संस्कारहरू हामीले विवाहमा त्यसले ठुलो महत्त्व दिएन, तर प्रत्ययमा पछि 8 वर्ष दुइटै दिएको छ, 8 वर्ष अथवा जन्मेपछि 8, जस्तो
अनि के हो उता धनगढीसँग कुरा गरेर के के भनिरहेको थियो मान्छे, हामीलाई एउटा चाहियो भन्दै थियो। अर्जुन सरको तपाईँ हो त्यहाँको पहिलाको?
एउटा म
12 वर्ष ब्राह्मण हुँदैन, 16 वर्ष। यसको दुईटा नामहरू छ, एउटा प्रतिसंस्कार अर्को उपनयन संस्कार। वचन र कर्मलाई त्यो व्रतमा बाँधेर त्यो उपनयन संस्कार हुन्थ्यो। उपनयन संस्कार भइसकेपछि अब गुरुकुलमा यही भेषमा जानु पर्थ्यो, जुत्ता लगाउन पाइँदैन थियो, सिलाएका कपडा लगाउन पाइँदैन थियो। गुरुकुलमा गएर भिक्षा मागेर आफूले पनि खानु पर्थ्यो र गुरुलाई पनि खुवाउनु पर्थ्यो। अनि यस्तै अखण्ड यज्ञ हुन्थ्यो गुरुकुलमा, त्यो यज्ञको सेवा गर्नु पर्थ्यो। गुरुकुलमा गाईहरूको गौशाला त्यसका लागि छुट्याइएको। अब बाँकी रहेको 25 वर्ष गृहस्थ आश्रमको लागि, 25 वर्ष 26 वर्षदेखि 50 दक्ष भइस्, अब घर गएर विवाह गरेर गृहस्थ आश्रम गरेर बस र गृहस्थ आश्रमका धर्मको पालना गर भनेर गुरुले पठाउनु। स्नातकोत्तर, आजभोलि एमए पास गरेर स्नातकोत्तर भन्छ नि, त्यो संस्कार हाम्रो अझै बाँकी छ, हामी अन्तिममा गर्छौँ। यो जुन 8वटा कलशहरू थापना गरिएको छ, यसले स्नान गरिसकेपछि उसलाई सबै धनको दाना चाबी दिएर त समाज सेवामा लाग, किनभने तेरो अब जिन्दगीलाई आफैले व्यवहारमा भोगेर गृहस्थी आश्रममा बसी यी सबै कुराहरूलाई तैँले भोगिस्, अब तँसँग पर्याप्त अनुभवहरू छ, अब तेरो छोरो योग्य भइसक्यो, अब बाँकी रहेको तैँले समाजलाई दिनुपर्छ, बाँकी 25 वर्ष समाजको लागि भनेर उसलाई वानप्रस्थ आश्रममा पठाइयो। माता पिताबाट शिक्षा ज्ञान आर्जन गर। अरू पनि कुराहरू संसारमा सबै चिजबाट धेरै कुराहरू सिक्न सकिन्छ, गुरुकुल जानै पर्छ भन्ने छैन। सबै तिमी तिम्रा वरिपरि जे जति वस्तुहरू छन् तिम्रा सबै गुरु हुन्, सबैले केही न केही शिक्षा दिइरहेका छन्, तिनीहरूबाट सिक। बाबु तिमी सधैँ गुरुकुल जान भनेर गुरुले पनि सम्झाउनु भयो। आमाको महत्त्व, बुबाको महत्त्व, अतिथिको महत्त्व सबैसँग जबरजस्ती ऊ जान तयार भयो। जब उसले अत्यन्तै जबरजस्ती गरिसकेपछि आमाले खालि मनले उसलाई बिदा झोलामा अरू भिर्नु पाउँदैन, उसको यति झोला हो। बुवालाई, हजुरआमालाई, मम्मीलाई, गुरुलाई अनि सबैलाई नमस्कार। ल अब सबैलाई नमस्कार गर घुमेर एकचोटि। यता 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 तिमी उल्टो भयो, उल्टो भयो, यता यताबाट सबैलाई घुमेर नमस्कार गर। त्यो पहिला त्यो भिड त त्यो माथि भिड। ल अब यो देखियो एकचोटि घुमेन है। ल भइहाल्यो। यहाँ 8वटा पैसा।
भाग्ने इनर्जी छैन अरे उहाँ भोक लागेर।
फर्काएर यता हजुरतिर फर्काउनुहोस्। परं देहि परत्रं च परां गतिं त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं। ध्यानसमुखो भूत्वा प्रसीद परमेश्वरः। ॐ भूर्भुवः स्वः सशक्तिकः ब्रह्मा विष्णु महेश्वराभ्यां। वाङ सुक्नु ॐ महेश्वर यसो घुमाइदिनु होला। सशक्तिकः ब्रह्मा उल्टो भयो। समर्पयामि। अब दक्षिणा। हिरण्यगर्भः समर्ताग्रे जातपत्रिकास्याधारं समर्पयामि। त्यसैको लागि त्यो सङ्कल्प गरेर आएको चिज हो क्या त्यो। हजुरले जम्मा यो दुईटा औँलाले जति आउँछ त्यति यसरी बुढी औँला र यो कान्छी औँला र यो के अरे औँठी लगाएको औँला ले चढाइराख्ने भने चाहिँ नन स्टप चढाइराख्ने।
भिडियो है हजुर।
चट्ट रुमाल क्या मालुम कोटैको खल्तीमा, ए चट्ट रुमाल क्या मालुम कोटैको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
चट्ट कपाल क्या मालुम कैयोले कोरेर, चट्ट कपाल क्या मालुम कैयोले कोरेर, लाइदेऊ माया क्या मालुम दिललाई जोडेर, लाइदेऊ माया क्या मालुम दिललाई जोडेर।
उहिले त बाजेको पालामा मोहर गन्थे डालामा,
अहिले त हाम्रो पालामा मकै छैन डालामा,
लाली चढ्यो क्या मालुम तिम्रो गालामा,
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
पिरतीको जाडो कस्तो मुटु काम्ने थर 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 थर।
तिमीले नै मुटुभित्र बरबरायो बरबर बरबर,
ए पिरतीको जाडो कस्तो मुटु काम्ने थर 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 थर।
तिमीले नै मुटुभित्र बरबरायो बरबर बरबर।
पालपाली ढाका टोपी ढल्काउला सिरैमा, पालपाली ढाका टोपी ढल्काउला सिरैमा।
के के हुन्छ खै कुन्नी भैँसालो बेलैमा, के के हुन्छ खै कुन्नी भैँसालो बेलैमा।
उहिले त बाजेको पालामा मोहर गन्थे डालामा,
अहिले त हाम्रो पालामा मकै छैन डालामा,
लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
छाती भित्र ढुक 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 ढुक।
मेरो नाम सधैँभरि गुनगुनाउनु गुनगुन गुनगुन।
त्यो नजरको हेराइले छाती भित्र ढुक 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 ढुक।
मेरो नाम सधैँभरि गुनगुनाउनु गुनगुन गुनगुन।
पहाड चढ्दा लेक लाग्छ तराई गर्मी धेरै, पहाड चढ्दा लेक लाग्छ तराई गर्मी धेरै।
जे गरे नि तिमी त सातै जुनी मेरै, जे गरे नि तिमी त सातै जुनी मेरै।
उहिले त बाजेको पालामा मोहर गन्थे डालामा,
अहिले त हाम्रो पालामा मकै छैन डालामा।
लाली चढ्यो क्या मालुम तिम्रो गालामा,
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
लाली चढ्यो क्या मालुम तिम्रो गालामा,
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
लाली चढ्यो क्या मालुम तिम्रो गालामा,
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
अनि काम पनि गरेको र नि त होला नि फेरि हेर न साँच्चै।
अभिप्राय व्याय सद्गतिर्ज्योति सुरोजिरहुन्ते रवि वीरसुखदोग्रजः अनिर्विष्ण सदामर्ति लोका।
अब आउनु आउनु हामी सिकाइदिउँ है। अब पण्डितले आउनु बेलपत्र लिनुहोस्। ॐ नमः शङ्कराय च मयस्कराय च नमः शिवाय। ॐ नमो भगवते साम्ब सदा शिवाय नमः। सपादलक्ष्य संज्ञकान् बिल्वपत्राणि समर्पय। उता उता उहाँ शिवजी ल भइहाल्यो त्यहाँ। हो, त्यहाँबाट पुगिँदै गर्छ। मते यो जानेन्द्र ते हरे अक्षता सदृश अक्षतान् समर्पयामि। हो त्यो जता खाली छ त्यहीँ राख्दा हुन्छ। यहाँ अर्पण गरेको हो। ल अब जाउँ लिनुहोस्। यवोसे वैस्मादेको यवैरात्रे दिवे त्वान्तरिक्षे त्वा पृथिवी त्वा सुरन्तान् लोकान् पितृखदन पितृखदनमसि धान्यराजा सुमङ्गनारायणाभ्यां नमः। यवाक्षतान् सपादलक्ष्यसंज्ञकान् यवाक्षतान् समर्पयामि।
अब तिललाई लिनुहोस्, एकजना लिनुहोस्। स्वाहा। ॐ धान्यराजसमङ्गल्या विष्णुप्रीतिकराय वा तस्मात् साम्प्रदानेन ममास्त्वं विकलं फलम्। लक्ष्य सङ्ख्यकान् तिलाक्षतान् समर्पयामि। पुष्पाणि यथा कालोवाणि च पुष्पाञ्जलिर्मया तानि पुष्पाणि मनोहराणि सुरसुराणामपि दुर्लभाः। सपादलक्ष्य संज्ञकान् नानाविध पुष्पाणि समर्पयामि। उठेर घुमाउनु होला। ओम त्यतै कति राखिदिनु खाली ठाउँमा। श्रोत्रान् तथा लोकान् अकल्पयन्न नैवेद्यं देवं भक्तिमय आचरं कुरु सर्वेभ्यो देवेभ्यो नमः। नैवेद्यान्ते आचमनीयं समर्पयामि। अब दुईजना बुहारी मध्ये भन्न पाउँदैन, तुरुन्तै चलाउनु सुरु हुन्छ। नचलाइकन आरामले रातभरि भोलि बिहानसम्म भोलि बिहान राम्रो एक केजीमा। नमस्ते चलसायिनी नमस्ते अच्युत फुलले नमः समर्पयामि। नमस्कार। कतिमा पर्छ, कति मिल्छ? कुनै हो? तिनवटा कुशको टुक्रा। हरि ओम दश दश 20 20 ब्राह्मण ब्राह्मण गाउँपालिका यो पुण्यमहो षष्ठी संस्कृतमा ज्येष्ठ मासे कृष्णपक्षायां च त्रयोदश्यां शुभपुण्यकार्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सिद्ध्यर्थं श्रीमत् परमेश्वर प्रीतिद्वारा सर्वाभिधेय प्राप्त्यर्थं त्राणि तिलतैलान् मिश्रितान् सपाद लक्ष्य संख्यकान् प्रज्वालितान् दीपान् तदङ्ग भूतो आदो दीपकलश कलश पूजन पूर्वकं ब्रह्मा विष्णु महेश्वर पूजदानादि दीपान् भगवते लक्ष्मीनारायणाभ्यां समर्पयावह। यहाँ सल्काएर
हो त्यहाँ सल्काउने, हो त्यहाँ सल्काउने र त्यहाँ सल्काउने अनि त्यो टाउको हो त कपुरमा सल्काउने त। भयो सब।
ल भयो, ल उठाउनुहोस् एउटा अर्को अर्को अब अर्को उठाइहाल्नुहोस्।
हो त एउटा लिएर जानु ल ल ल ल लिएर जाऊ।
ल त्यो अग्निमा हालिदिनुहोस्।
एक फड्को घुम्न ल जानु। ल यो कान्छी लिएर जाऊ ल। भइहाल्यो।
त्यही भिडियो खिच्दै त अलि 2 किलो 1 किलो।
अझै अझै मान्छे भिड हुन्छ।
चादर्शकं निर्मलं वीणाभिर्मृदङ्गविभो पूजा गृहाणां प्रभो आत्मा त्वं गिरिजामयोपभोगरचना निन्द्रा समाधिस्थितिः संसारापदयो प्रदक्षिणविम्बा मानसं वा पराधं वेतमवेतं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्तु दिव्यैस्तवैर्वेदैः साङ्गपदोपास्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनः यस्यन्तं न विदुः। या कुन्देन दुतुसारारदबला या सुप्रभस्रावृता या वीणा परदण्डमण्डित मां पातु सरस्वती भगवती निःशेषजाड्यापा। उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालय श्रीमान् दिनकर किरण नवनलिन दल निवेक्षण कृष्ण काल सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र। अञ्जरे भवमोक्षप्रदां नित्यम् अर्पयामि हरिप्रियां। समे मे पापं समे लोहितकण्टक धारण अर्जुन बाणस्य रामस्य प्रियवादिनां नानासुगन्धपुष्पाणि यथा कालभवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वर। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पाद्रुमा चैद्रुमचानि तानि पुष्पाञ्जलिर्मे तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा सकलं परस्मै नारायणायेति समर्पयेत। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। स्थापित पूजित सर्वेभ्यो देवेभ्यो नमः। सबैले जोडसँग जयकार गर्नुहोला। यज्ञ पुरुष भगवानको, नारायण भगवानको, उपस्थित देवताहरूको, ईश्वर भगवानको, गणपत्यादि पञ्चायन देवहरू, इन्द्रादि दश दिक्पालहरूको, अग्नादि प्रतिदेवहरूको, सूर्यादि नवग्रहरूको, आदि एकादश रुद्रको, आदि सप्तमरुद्रको, आदि अष्टवसुको, काली महालक्ष्मी महासरस्वतीको, लक्ष्मी नारायण भगवानको, महेश्वर भगवानको, पशुपतिनाथ भगवानको, ईश्वरी माताको, कामना देवीको, नागेश्वरी देवीको, गौ माताको, गायत्री माताको, अखण्ड कोटि ब्रह्माण्ड नायक भगवानको, अखण्ड कोटि ब्रह्माण्ड नायिका देवी, सकल विश्व ब्रह्माण्डको। सबैले माथि हात गरेर ओम पार्वती पतये हार सनवदो सनो भुनक्तु सवीर्यं करवावहै तेजस्विनामाविद्विषावहै। ओम शान्ति ओम शान्ति ओम शान्ति। यो यसो जल खुवाउनु अनि त्यहाँबाट लिए। फल पनि त्यसमा एउटा पनि आयो। ओम क्षेत्रपालाय भूत प्रेत पिशाच शासिनी डाकिनी वेतालादि जलकुमारी पूजा क्षेत्रपालाय कृपा वरदो बाबा। ल छोडिदिनु सब छोडिदिनु। ओम सूर्य सूर्य मतेन्द्र उच्च पदवीं सर्वं एक सूर्य सूर्य मतेन्द्र उच्च पदवीं सर्वमङ्गलं मङ्गलं सर्वोदि सबुधो गुरु सगुरुतां शुक्रं शुभं शंसनि राहुर्बाहुबलं करोति दुगतं केतुबलस्यन्नति निप्रवृत्तिकरा भवन्तु मम ते सर्वे अनुकूलाग्रह।
सिद्धिरस्तु। भारद्वाज गोत्रोत्पन्नः बमबहादुर वर्मा अहं सपत्नी सपुत्र सबै आबाको नाम सम्झिनु सपुत्र कृते दशमपुत्रस्य चूडा उपनयन वेदारम्भ समावर्तन दे कर्मान्तर्गतः हरिहरार्चन कर्म कर्मणि तत्सर्व कर्माणि निर्माणतीर्थ परिपूर्णार्थम् इदं पूर्णपात्रं यत् द्रव्यं तत्तदैव त्वं कौडिनी गोत्रा बोधराश्रमे। यसलाई यसो हात लगाउनुहोस् त बुवा, थोरै, फेरि अलिकति भुइँबाट यसो उठाइदिनुहोस्। हालिदिन सक्ने, बास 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 भइहाल्यो, भुइँ छोड्नु। अब तिलक लगाएर मात्र। अनन्त पुण्यफलदा दशान्ति प्रयच्छ मे। इदं वयं सर्वैः अस्माकं गृहे अधिकृते अस्मत्पुत्रस्य चूडा उपनयन सिद्धाउने सबैले। तपाईँले एक एक गरेर फेरि चल्ने। हजुरले।
उहाँहरू जानुहुन्छ नि। उल्टो भयो बाबा, यसो गर्नुहोस्। हजुर, त्यसरी ल। यसो नमस्ते गर्नुहोस्।
ल, हजुरहरू आफ्नो ठाउँमा आउनुहोस्।
जानुहोस्।
आफ्नोमा आउनुहोस्। अब हजुरहरू फुल अक्षता दिँदै थोरै थोरै अक्षता फुल गर्दै विसर्जन, देवताहरू विसर्जन गर्नु पऱ्यो नि। घोडाको बाजे खोल्नुहोस् त सबैले।
कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। पहिलो दर्शन बिहारीको, पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। पहिलो दर्शन बिहारीको, पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, बंसी बज्यो मधुर मधुर सोही वृन्दावन। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, बंसी बज्यो मधुर मधुर सोही वृन्दावन। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना।
उस्तै राम्रो मथुरा सहर जान मलाई लागै छ र। माखन चोर्यो, मिश्री चोर्यो, दही सबै चोर्यो, सबै थोक चोरी सक्यो, प्राण पनि चोर्यो। माखन चोर्यो, मिश्री चोर्यो, दही सबै चोर्यो, सबै थोक चोरी सक्यो, प्राणै पनि चोर्यो। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लागै छ र। गाई बाछाली प्रभु जान्थे वन वन, गोपिनीको प्रेम ठुलो रुन्थे मन मन। गाई बाछाली प्रभु जान्थे वन वन, गोपिनीको प्रेम ठुलो रुन्थे मन मन। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लागै छ र।
मलाई नभए पनि हुन्छ, अरू कुरो।
औँली छोपी हिँड्थ्यौ मेरी आमा तिम्रो,
घडी बाजी खेल्थ्यौ बाबा तिम्रो पीठको।
औँली छोपी हिँड्थ्यौ मेरी आमा तिम्रो,
घडी बाजी खेल्थ्यौ बाबा तिम्रो पीठको। मेरो छोरा
मेरी छोरी खुसी देख्न पाऊ आउने दिनको।
आमा मेरी आमा,
बाबा मेरो बाबा,
आमा मेरी आमा,
बाबा मेरो बाबा।
ला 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 ला।
हिँड्थ्यौ मेरी आमा तिम्रो। घोडी बाजी खेल्थ्यौ बाबा तिम्रो
आशीर्वाद।
बिहामा
ल टिका लाऊ दाजुलाई है।
यसमा। रेडी।